हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकीकृत समाजवादीको पहिलो केन्द्रीय कमिटिको बैठक, माधव कुमार नेपालद्वारा राजनैतिक प्रतिवेदन पेश। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको रिटमा सकल फाइल झिकाउन सर्वोच्चको आदेश। सरकारले देशको बहुमूल्य समय बर्बाद पारेको केपी शर्मा ओलीको आरोप। देउबा सरकारले ह्वार ह्वार पदक बाँड्दा बुद्धिजीवी र नागरिक समाज कता गए, केपी शर्मा ओली। सर्वोच्च अदालतको निर्णय आउन साथ मन्त्रीपरिषद विस्तार गर्ने गठबन्धनको तयारी, तर देउबा भने एमसीसी पास गर्ने सोचमा। राष्ट्रिय सभामा नेकपा एमालेको आरोप, यो सरकार नै होइन स्वार्थीहरूको झुन्ड हो। 71 दिनसम्म पनि हुन सकेन मन्त्रीमण्डल विस्तार। पार्टी फुटेको एक महिना नपुग्दै जसपा फेरि फुटको सङ्घारमा। नेकपा एमाले दक्षिणपन्थी भाषमा भाँसिएकोले विद्रोह, अब युवालाई प्रोत्साहन र पाकाको सम्मान गर्छौं माधव कुमार नेपाल। र देउबा प्रधानमन्त्री भएको 2 महिना बितिसक्दा पनि सरकार चलाउन नसकेपछि राष्ट्रपति भण्डारीको यस्तो घोषणा देउबा सरकारमा निकै ठुलो भुइँचालो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एकीकृत समाजवादीको पहिलो केन्द्रीय कमिटी बैठक सुरु भएको छ। बानेश्वरको बुद्धनगर स्थित क्वालिटी ब्याङ्केटमा जारी केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले दक्षिणपन्थी भाषमा भाँसिएको आरोप लगाएका छन्। नेकपा एमाले दक्षिणपन्थी भाषमा भाँसिएकाले नयाँ पार्टी बनायौ, विद्रोह गरेर जन्मिएको पार्टीले मात्र जनताको विश्वास जित्न सक्दो रहेछ नेपालले भनेका छन्। केशरजङ रायमाझीले कम्युनिस्ट आन्दोलनको विसर्जन गरेको भन्दै उनले नेकपा एमाले अब पार्टी नभई गुटमा क्रियाशील भएको गम्भीर आरोप समेत लगाउन भ्याएका छन्। पार्टी मृत्युप्राय भयो, मदन भण्डारी फाउन्डेसनका नाममा गुट बन्यो, नेकपाका नाममा पनि त्यो रोग सर्यो, नेकपा कब्जा गर्न खोजियो, सत्तामा पुगेपछि चरम दुरुपयोग गरियो, बिस्तारै जनतामा सरकार आलोचनाको विषय बन्दै गयो। राष्ट्रियता, लोकतन्त्र र समाजवाद भाडिन थालेपछि बजेट र नीति र कार्यक्रम अघि बढेपछि समस्या भयो। पार्टीको समस्या समाधानका लागि कार्यदलको प्रतिवेदन कार्यान्वयन गरिएन, माधव नेपालले भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकपछि अर्को गलत नजिर बसालेको समेत उनले बताएका छन्। ओलीले वार्ताको नाममा नक्कली नाटक मञ्चन गरेपछि नै आफूहरू ओलीलाई हटाउन राष्ट्रपति र अदालतमा पुगेको नेपालले तर्क गरेका छन्। षड्यन्त्र अनेक भएका थिए, हामीले चकनाचुर बनायौं, त्यसैले अहिले मुलुकमा गठबन्धनको सरकार बनेको छ। पार्टी विभाजनपछि आफूहरू सुदूरपश्चिम र प्रदेश 2 मा ठूलो दलको उभिएको नेपालले बताएका छन्। उनले कर्णालीबाट विद्रोहको ज्वाला दन्काएको भन्दै बागमतीमा पनि संसदीय दलको नेता चुनेर सरकार बनाउन आफ्नो दल तयार रहेको बताएका छन्। नेपालले आफ्नो दल यथास्थितिवादी पार्टी नभएको दावी गरेका छन् भने उनले नेकपा एकीकृत समाजवादीले राष्ट्र पुँजीलाई जोड दिन चाहेको र दलाल पुँजीवादको विरोध गर्दै विज्ञान प्रविधिमा जोड दिने बताएका छन्। हामी समाजसेविताको मान्यतामा अघि बढ्नेछौँ, काम गर्नेलाई प्रोत्साहन गर्नेछौँ, युवाहरूलाई प्रोत्साहन र पाकाको सम्मान गर्नेछौँ, नेपालले भनेका छन्। दर्शकबिन त्यसैगरी नेकपा एमालेका केन्द्रीय सदस्य गोकुल कुमार बास्कोटाले माओवादीले यसअघि कमाएको अवैध सम्पत्तिलाई वैध बनाउन प्रतिस्थापना विधेयक ल्याइएको आरोप लगाएका छन्। पोखरामा सञ्चारकर्मीसँग कुरा गर्दै उनले लगानीमा स्रोत देखाउनु नपर्ने व्यवस्था ल्याएर कालो धनलाई सेतो बनाउने प्रयास भएको बताएका छन्। केही क्षेत्रमा लगानी गर्दा स्रोत देखाउन नपर्ने भनिएको छ। यसको तात्पर्य सिधा छ, सत्ताका गठबन्धनको कसैको अवैध पैसा धेरै छ, त्यो कालो धनलाई सेतो बनाउनु पर्यो। उनले भने, हामीले प्रश्न उठाउनु पर्ने भयो कि हिजो ब्याङ्क लुटेको पैसा कहाँ छ? उनले सबैसँग चन्दा बटुलेर अकुत सम्पत्ति कमाएको समेत आरोप लगाएका छन्। किसानसँग कुखुरा र भैँसी व्यापारीसित पनि चन्दा उठाइयो। हिजो मास्टरले तलब बुझ्न पाएनन्, जसले तलब बुझ्छ माओवादी पुगिहाल्थ्यो। बास्कोटाले भने, आज माओवादीको अर्थमन्त्री हुँदा यो अवैध सम्पत्तिको स्रोत देखाउन नपर्ने, केही मान्छेले अवैध ढङ्गले कमाएको अकुत सम्पत्तिलाई वैधानिकरण विधेयकको प्रतिस्थापना विधेयक ल्याएर सुशासन आउँछ भन्दै गम्भीर प्रश्न उठाएका छन्। यस्तो व्यवस्थाले देश नै कालो सूचीमा पर्न सक्ने भन्दै विरोध जनाएका छन्। एमसीसी विवाद माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गिजोलेको समेत गम्भीर आरोप लगाएका छन्। एमसीसी गिजोलेको प्रचण्डले मात्रै हो, सत्तामा हुँदा एउटा कुरा, बाहिर हुँदा अर्को कुरा गर्छन् प्रचण्ड। वैदेशिक सहायता मजाकको कुरा हो। उनी भन्छन्, एमाले सरकार हुँदा संसदमा पेश गर्ने भनेका थियौँ, रोकेको सभामुखले होइन। कुनै पनि देशसँग पुँजी र प्रविधि सहयोग लिन सकिन्छ, तर स्वाधीनता र संविधानमाथि प्रश्न उठ्नु हुँदैन। नेकपा एमाले विभाजन नभएको दावी गर्दै माधव कुमार नेपाल एमालेको अवैध सन्तान भएको गम्भीर आरोप लगाएका छन्। एमाले फुटेको छैन, काँचुली फेरेको छ। हरेक वसन्तमा नयाँ पात पलाउँछ नै। एमालेबाट केही मान्छे गए, हामीले काँचुली फेर्यौँ, उनले भनेका छन्। कसैलाई एमालेको नाम सुन्दा नाक छोप्नुपर्ने भएको छ रे माधव नेपाल। त्यसो भई माधव नेपाल अवैध सन्तान हुन्, आफैलाई जन्माएको बाबुआमा नचिन्ने कुपुत्र पात्र हुन्। उनले संसद अवरोध कायम रहने पनि स्पष्ट पारेका छन्। पूर्व सञ्चार मन्त्री समेत रहेका बास्कोटाले मिडियाको घाँटी थिच्ने गरी कुनै पनि कानुन स्वीकार्य नभएको जानकारी दिएका छन्। मिडिया बिना लोकतन्त्रको परिकल्पना गर्न सकिँदैन उनले भने, तर मिडिया पनि पाठकको कटघरामा उभिनुपर्छ, आफै करेक्सन हुनुपर्छ। प्रदेशका मिडिया विधेयकहरू सैद्धान्तिक हिसाबले पास नहुने उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सत्तारूढले मन्त्रीको आकांक्षीलाई 25 जना भित्रमा समेट्न नसकेका कारण मन्त्रीपरिषद विस्तारमा ढिलाइ भएको बताएका छन्। आज मंगलबार मदन भण्डारीको जीवनीबारे लेखेको पुस्तक विमोचन सार्वजनिकरण कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। सरकारले युवा पुस्तामा वर्तमान राजनीतिप्रति निराशा र वितृष्णा पैदा गर्ने काम गरेको गम्भीर आरोप लगाएका छन्। उनले वर्तमान सरकारलाई ग्रहणको संज्ञा समेत दिएका छन्। ग्रहण लागिरहेको छ, त्यतातर्फ नहेर्न अनुरोध समेत गरेका छन्। सरकारतर्फ हेरे अशुभ हुने उनको भनाइ छ। उनले भने, जनतामा राजनीतिप्रति निराशा, वैराग्य भाव, वीरत्व वितृष्णा पैदा गर्ने कोसिस भएको छ। जान जान पत्रकारलाई पनि पदक, उसलाई पनि पदक, वकिललाई पनि पदक दिएको छ, बोल्ने कोही नराखे जस्तै। यहाँ सबैलाई निराशा बनाइदिने, युवाहरूलाई निराशा बनाइदिने, केही पनि हुँदैन भन्ने पारिदिने, दिउँसै ग्रहण लाग्यो भने ग्रहणतिर नहेर्नु भन्छन्। अहिले ग्रहण लागेको छ, यो ग्रहणतिर हेर्ने काम छैन। यो ग्रहण लागेको छ, अशुभ छ। 25मा सहज हुन उहाँहरूलाई निकै गाह्रो भइरहेको छ। 70-72 दिन किन पूर्णता पाउँदैन सरकारले? कार्यकाल 6 वा वर्षको सभा वर्षको 20% भाग गयो, खाली चिन्ता हो। यो देशको बहुमूल्य समय बर्बाद भएको छ। कार्यक्रममा उनले सरकारले वितरण गरेको पदकको सम्बन्धमा बुद्धिजीवी र नागरिक समाज मौन बसेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले मदन भण्डारीको जीवनी समेटेको पुस्तकले मदन भण्डारीको बहुआयामिक व्यक्तित्वको बारेमा समेटेको धारणा व्यक्त गरेका छन्। उनले मदन भण्डारीले नेपाली राजनीतिमा पुर्याएको योगदानको चर्चा समेत गरेका छन्। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। मंगलबार न्यायाधीश दीपक कुमार कार्की र डा कुमार चुडालको एकल इजलासले निर्वाचन आयोगसँग नेकपा एकीकृत समाजवादी दल दर्ताको निर्णयको सक्कली फाइल माग गरेको छ। सोमबारदेखि सुरु भएको बहस मंगलबार टुङ्ग्याउँदै सर्वोच्चले निर्वाचन आयोगदेखि संसदसम्मका सकल फाइल मगाउन आदेश दिएको हो। माधव कुमार नेपालले एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी गठन गरेपछि ओली निर्वाचन आयोग र सभामुख विरुद्ध रिट लिएर अदालत पुगेका थिए। उनले नेपालको पार्टी नै अवैधानिक भएको जिक्र गरेका थिए। साथै माधव कुमार नेपाल सहित 14 जना सांसदलाई कारवाही गर्नुपर्ने माग राखेका थिए। दर्शकवृन्द, त्यसैगरी सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति विरुद्ध अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। कुलमान विरुद्ध परेको रिट निवेदनमा आज सुनाइ गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्चले विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको छ। कुलमानको नियुक्ति खारेजीको माग गर्दै निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव साकेले रिट दायर गरेका थिए। उनले प्रधानमन्त्री तथा मन्त्रीपरिषद ऊर्जा मन्त्रालय, ऊर्जा मन्त्री, नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति र कार्यकारी निर्देशक कुलमान घिसिङलाई विपक्षी बनाएका थिए। आफूलाई गैर कानुनी रूपमा प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएको दावी गर्दै उनले त्यसलाई बदर गरी आफूलाई यथावत राख्नुपर्ने माग रिटमा गरेका थिए। रिटमा आफूलाई जल तथा ऊर्जा आयोगको ऊर्जा विशेषज्ञ सदस्य पदमा नियुक्ति गर्ने सरकारको निर्णय गलत भएको पनि दावी गरेका थिए। आफूले राजीनामा नदिएको अवस्थामा भनाइ राख्ने मौका समेत नदिई पदबाट हटाउने काम गलत हुने भन्दै उनले कार्यकारी निर्देशक पदमा आफ्नो हक कायम हुने दावी गरेका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले शाक्यलाई जल तथा ऊर्जा आयोगमा नियुक्ति गरेर कुलमानलाई प्राधिकरणमा नियुक्ति गरेको थियो।